प्रेस मिडिया मार्फत चाहिँ म जानकारी दिन चाहन्छु, यो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक जुन चाहिँ समिट भइरहेको छ, जुन चाहिँ गेम्सहरू भइरहेको छ, यसमा चाहिँ हाम्रो भलिबल पनि यहाँ एउटा इभेन्ट रहेको हुनाले यो भलिबल उयसमा जति पनि हाम्रो क्लब्सहरू छन्, साना ठुला जस्तै भए जुनै पनि क्लब छन् जसले भलिबललाई आज आफ्नो बढाएर लगिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ कि यो आगामी 24 अनि 25 तारिकको दिन यहाँ सप्तश्रीको प्राङ्गणमा सुरु हुने निश्चय भएको छ र यसमा तपाईँहरू हजुरहरूको सबै टिमहरूलाई चाहिँ र पार्टिसिपेन्टहरूलाई चाहिँ यसमा भागीदार भइदिन अनुरोध गर्न चाहन्छु। यो एउटा नानीहरूको लागि एउटा एकदमै राम्रो मौका छ। यो जुन चाहिँ केडिएसए मार्फत यो जुन चाहिँ डिस्ट्रिक्ट ओलम्पिक जुन चाहिँ गेम्सहरू ल्याउनु भएको छ, यसले भोलिको दिनमा नानीहरूलाई अझै अगाडि बढेर लैजाने उहाँहरूले अहिले प्रोत्साहन पाउनुहुन्छ होला, पाउनु सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। त्यसैले तपाईँहरू आइदिनु हुन अनुरोध गर्दछु।
सप्तश्रीमा यो 24th and 25th चाहिँ एउटा सेलेक्सन हुन्छ कालिम्पोङको, र कालिम्पोङको एउटा टिम बनिन्छ। त्यसरी नै अलगढाबाट एउटा टिम आउँदैछ, लोलेबाट टिम आउँछ, साङ्सेबाट टिम आउँछ, अन्त यिनीहरूको बिचमा चाहिँ सेमी फाइनल हुन्छ। यो चाहिँ हामीले गर्नु चाहेको चाहिँ यहाँको नानीहरूको चाहिँ अपलिफ्टमेन्टको लागि, अब यिनीहरूको पछि एउटा अझै अगाडि ठुलो गेम्स जस्तै स्टेट गेम्सहरू भयो, नेसनल गेम्समा खेलोस् भनेर चाहिँ हामीले चाहिँ यसलाई अलिकति जोस दिएको नानीहरूलाई। र अब लानु चाहिँ कोसिस छौँ स्टेट गेम्समा भनेर भन्ने चाहिँ भनिरहेको छौँ। र अब लानु सक्छ सक्दैनौँ, यो त अब जो अर्गनाइजर छ नि उहाँहरूले नै गर्नुहुन्छ। र हामी चाहिँ यसमा पुरा कोसिस छ नानीहरू, यहाँको नानीहरू चाहिँ पुरा फाइदा पाओस् भन्ने चाहिँ यही नै चाहन्छु। यसकोबाट चाहिँ छानेर बेस्ट 12 छानिन्छ कालिम्पोङ। एउटा कालिम्पोङको टिम हुन्छ, एउटा अलगढाको टिम हुन्छ, एउटा साङ्सेको, एउटा कफेरको टिम हुन्छ। यो चारवटा टिम चाहिँ सेमी फाइनल र फाइनल खेलिन्छ। अन्त यसमा अब अहिलेसम्म तिनवटा टिम चाहिँ गर्ल्सको पनि भइरहेको छ। फर्स्ट टाइम अहिलेसम्म यो इन्टर स्कुल गर्ल्स मात्रै हुन्थ्यो, यो यस्तो यो ओपन गर्ल्सहरू भयो, यस्तो टुर्नामेन्टमा भएको थिएन गर्ल्सहरूले। यसपालि चाहिँ पार्टिसिपेट गर्ल्सले पनि गरेछ। यसमा तिनवटा टिम भइरहेको छ। र अझै केटीहरूको इच्छुक छ खेल्नेहरू टिमहरू अझै छ भने आएर पार्टिसिपेट गर्दा हुन्छ।